सबैले म्युट गर्नु।
हेलो, गुड मर्निङ सबैजनालाई। Good morning, good afternoon, good evening to everyone. आज चाहिँ हामी लाइभ भइसकेको छौँ। I am along with my five of the business partner, होइन, एकजनाले अब एकछिनमा जोइन गर्नुहुन्छ। We are here to share some of the important informations, common queries we are getting related to our business platform. अब on today's session, होइन, so our business partner will be sharing their introduction and one of the common different queries we are getting will be tackled by each one of them. अब मेरो बारेमा भन्नुपर्दा, नमस्ते, this is me Madhuri Mishra Jha from Kathmandu, Nepal. I am a mom, होइन, of toddler girl, अनि I am a wife, and by profession I am an electronics and communication engineer. I am working in telecom sector since 11 years as a project manager. And the most important thing, I am a raw digital business owner and mentor, and I am doing the digital business as a side hustle along with my 9 to 5 job since 2 years, होइन, and I am doing it well. अब आजको भन्नुपर्दा अब मैले चाहिँ यो डिजिटल बिजनेस के हो त, exactly what this digital business is, त्यो चाहिँ अब छोटकरीमा सेयर गरिदिउँ भनेर आएको हो, होइन। अब यो डिजिटल बिजनेस के हो भन्नुपर्दा अब धेरैजनाले अब यो हामी डिजिटल बिजनेस, डिजिटल बिजनेस भन्नुहुन्छ, तर यो के हो त वास्तवमा भन्ने क्वेरीहरू आइरहेको हुन्छ, होइन। अब लाइक फिजिकल बिजनेस, यो चाहिँ अब हामीले अनलाइन प्लेटफर्ममा सोसल मिडिया युज गरेर, सोसल मिडिया थ्रु हामीले यो बिजनेस रन गर्न सक्छौँ। यसमा तपाईँको अब फिक्स टाइमिङ हुँदैन। एज फिजिकल बिजनेस हामीले आफ्नो वेयर हाउस सेटअपदेखि लिएर तपाईँको वेयर हाउस सेटअप गर्नु पऱ्यो, पसलमा भरदिन बस्नु पऱ्यो, मान्छे राख्नु पऱ्यो, सेल्स लजिस्टिक पार्टहरू हामीले ह्यान्डल गर्नु परेन। हामीलाई already design proven automated system दिइरहेको हुन्छ। अब हामीले अटोमेटेड सिस्टम किन भन्छौँ भन्नुपर्दा भनेपछि अलमोस्ट हाम्रो 80-90% वर्क चाहिँ सिस्टम थ्रु नै ह्यान्डल हुन्छ। जस्तै हाम्रो सेल्स पार्ट भयो, लजिस्टिक पार्ट भयो, प्रडक्टहरू छन्, होइन, तर त्यो प्रडक्टहरू हामीले हाम्रो फेसबुक पेजमा डिस्प्ले गर्नु परेन, आफ्नो प्लेटफर्ममा डिस्प्ले गर्नु परेन। They are in handle by system, होइन। सो यो रियल बिजनेस हो, रियल पिपलहरू इन्भल्भ छ, तर हामीले सर्टेन पर्सेन्ट काम मात्रै गर्नुपर्छ मार्केटिङको, all other parts are handle by system, होइन। यहाँ तपाईँलाई हाम्रो प्रोभन अटोमेटेड सिस्टम दिएर हाम्रो बन्च अफ थरो ट्रेनिङ छ, त्यो युज गरेर यो business page, sales funnel, website are setup and done here, होइन। त्यसपछि तपाईँले अब त्यसमा यहाँ आएर के गर्ने, कसरी गर्ने, तपाईँले केही सोचिराख्नु परेन। हामीले ट्रेनिङ, तपाईँको ट्रेनिङ थ्रु आफ्नो मेन्टरलाई, कोचलाई, कम्युनिटीलाई फलो गरेर you can run this business, होइन। हामीले जस्तै अब फिजिकल बिजनेस गर्न केही सोच्यो भने ह्युज इन्भेस्टमेन्ट पनि हुन्छ, प्लस हामीले के गर्ने त, कसरी गर्ने, कहाँ गर्ने, हामीले मार्केट सर्वे गर्नु पऱ्यो, अब धेरै कुरा सोचेर बस्नुपर्छ, होइन। अब हुन्छ हुँदैन, तर यहाँ के छ, अलरेडी प्रोभन सिस्टम छ, प्रोभन प्लेटफर्म छ, जो अब 2.5 लाखजना जति इन्भल्भ भइसकेका छन् र they are proving that this is the best platform, होइन। धेरैजनाको लागि यो लाइफ चेन्जिङ प्लेटफर्म प्रुभ भइसकेछ भने चाहिँ यसमा हामीलाई डाउट केही पनि छैन। तपाईँ यहाँ आएर इन्भल्भ भएर यहाँको थरो ट्रेनिङबाट, हाम्रो विकली ट्रेनिङ सेसनहरू तपाईँ आफ्नो मेन्टर, कोच, कम्युनिटीबाट लर्न गरेर तपाईँले केही नयाँ कुरा सिकेर तपाईँको पर्सनल र फाइनेन्सियल ग्रोथ गर्न सक्नुहुन्छ। So if you are interested about our platform, तपाईँहरू पनि अब हामीलाई फलो गरिराख्नु भएको छ र डिजिटल बिजनेसको बारेमा हेरिराख्नु भयो होला, होइन, रेगुलर, तर के हो कि भनेर सोचेर बसिराख्नु भएको छ, गर्न सकिन्छ कि नै भनेर सोचेर बसिराख्नु भएको छ भने it's time to take action, होइन। तपाईँहरूले हामी मध्ये कसैलाई रिच गर्न सक्नुहुन्छ। तपाईँहरूलाई केही क्वेरी छ, क्वेसन छ भने you can reach out to any of us, होइन। Our work is to help and guide you. हामीले आफू जस्तो मम्सहरूलाई, ड्याड्सहरूलाई हेल्प गरेर उहाँको बिजनेस सेटअप गराइदिएर, के भन्छ, बिजनेस कसरी रन गर्ने त, यो प्लेटफर्मबाट, अनलाइन प्लेटफर्मबाट कसरी लर्न र अर्न गर्ने भन्ने अब हाम्रो काम नै त्यो हो। We are digital business mentor, होइन। सो तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने you can reach out to any of us, होइन। अब thank you, thank you सबैजनालाई। अब तपाईँहरूलाई पनि अब केही क्वेरी छ, केही क्वेसन छ भने तपाईँहरूले हामीलाई रिच आउट गर्न सक्नुहुन्छ। We are here to guide and help you, होइन? अब म चाहिँ आज आफ्नो पाँचवटा बिजनेस पार्टनरसँग यहाँ लाइभ आएको छु to share important information related to our platform. Now I am going to call Srijana sis to share some important information related to our in business and platform, होइन? उहाँले चाहिँ आफ्नो इन्ट्रोडक्सन त दिनु नै हुन्छ, किनभने अब तपाईँहरूले अब कुन कुन प्लेटफर्मको मान्छे यसमा आउन सकिन्छ भन्ने कुरा त्योबाट थाहा हुन्छ, होइन? Plus she will share you the challenges before joining this business she faced, होइन, and how she overcome from it. So Samjhana sis, it's up to you.
Thank you, Madhuri sis. Hello and welcome and good morning to everyone. सबैजनालाई नमस्ते। को को कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई, सबैजनालाई नमस्ते। आज पनि हामी फेरि लाइभमा आइपुगेका छौँ र आजको लाइभमा हामी नयाँ अनुहारसँग पनि आएका छौँ। माधुरी सिसले कस्तो राम्रोसँग हाम्रो बिजनेसको बारेमा भनिदिनु भयो। अनि तर आज म चाहिँ आज मैले बिजनेस जोइन गर्नुभन्दा अगाडि चाहिँ मलाई कस्तो कस्तो च्यालेन्जहरू आयो र मैले त्यो कसरी ओभरकम गरेँ भन्ने बारेमा भन्न गइरहेको छु। र त्योभन्दा पहिला चाहिँ म मेरो सानो परिचय दिन चाहन्छु। नमस्ते सबैजनालाई, म सम्झना घिमिरे काठमाडौँबाट। म चाहिँ मम अफ टू अनि एज अ हाउस वाइफ भएर बसिरहेको थिएँ, होइन? अनि त्यसरी बसिराख्दाखेरि चाहिँ अब एउटा कमाइले नपुग्ने त छँदै थियो, त्यही माथि पनि अब आफूले केही गर्न नसकेको गिल्टले चाहिँ अनि आफ्नो छोराछोरीहरूलाई चाहिँ समय दिन पाउँदा पाउँदै पनि उनीहरूको सबै इच्छाहरू पुरा गर्न नसकेको गिल्टले चाहिँ मलाई के गर्ने होला, कसरी अगाडि बढ्ने होला भनेर चाहिँ सोचिरहेको थिएँ। त्यही बेलामा चाहिँ मैले यो प्लेटफर्म भेटेको हो र यसमा जोइन भएको हो। जोइन त भएँ, तर मलाई के के च्यालेन्ज आयो त, मैले के के च्यालेन्ज भेटेँ भन्दाखेरि मेरो भन्दा पनि मोस्ट अफ the ममहरूको चाहिँ सायद यो एउटै च्यालेन्ज हुनसक्छ, होइन? किनभने हामीले यो भेट्ने बित्तिकै हामीलाई is it real or scam भनेर चाहिँ हामी धेरैजनाको मनमा आएकै क्वेसन हो, होइन? यो रियल होला त भनेर चाहिँ हामीले एकदमै धेरै ओभर थिङ्किङ गर्छौँ र मैले पनि एकदमै धेरै सोचेको थिएँ, यो होइन भने, भएन भने, what if I fail भनेर एकदम मलाई फियर, फेल हुन्छु कि भन्ने पनि डर लाग्थ्यो, होइन? ला अरूले केही भनिहाल्छ कि, होइन? अब ट्रेडिसनल बिजनेसहरूमा जान छोडेर, कुनै जागिर गर्न छोडेर यो कसरी चाहिँ यो बिजनेस, त्यहीमाथि पनि अनलाइन नयाँ बिजनेसमा आएको त भनेर। अब हाम्रो ब्याकग्राउन्डहरू, हाम्रो फ्यामिली ब्याकग्राउन्ड त पक्कै पनि कसैको पनि यस्तो बिजनेसवाला छैन, त्यहीमाथि पनि ट्रेडिसनल बिजनेस गरिरहेका हुन्छौँ हामी, होइन? अनलाइन बिजनेस त हाम्रो लागि सबैको लागि नयाँ हो। यस्तो नयाँमा जम्प हुनको लागि चाहिँ एकदमै डर लागिरहेको थियो, मैले कसरी गर्छु होला, गर्न सक्छु कि सक्दिनँ होला, ला अरूले कसरी गरिसके, अरू कहाँ पुगिसके, मैले कसरी सुरु गर्ने होला भनेर अरूसँगको कम्पेरिजनहरू भयो, होइन? एकदमै डर लाग्थ्यो। अनि कसैले मलाई त्यो बिजनेसमा कसैले मलाई सपोर्टै गरेन भने, म एकदम रिजेक्ट भएँ भने चाहिँ म एक्लो हुन्छु होला, म के गर्ने होला भन्ने कति धेरै डर लागिरहेको हुन्थ्यो। अनि त्यही माथि पनि अब यो अनलाइनको कुरा भइसकेपछि एकदमै धेरै टेक्निकल कुराहरू जान्नुपर्छ जस्तो लाग्थ्यो। अनि अब राम्रोसँग ल्यापटप चलाउन, मोबाइल चलाउन पनि मोबाइलका सबै फिचर त हामीलाई आउँदैन, होइन? सामान्य फेसबुक, टिकटक मात्रै चलाइरहने मान्छे हामी। अनि यो सबै कुराहरू कसरी गर्ने होला ला भन्ने एकदमै डर पनि लागिरहेको हुन्थ्यो। अनि यो सबै कुराहरूमा चाहिँ एकदमै ओभर थिङ्क गरिरहेको थिएँ मैले। तर जब जोइन गरेर बिस्तारै प्रोसेस बुझ्दै गएँ, त्यसपछि मलाई थाहा भयो कि सानो सुरु गर्नुपर्छ, त्यस पछाडि बाटो भनेको आफै देखिन्छ। किनभने यहाँ हामी एक्लै छैनौँ नि त, हामीसँग यसरी यति धेरै साथीहरू हुनुहुन्छ, यति धेरै राम्रो कम्युनिटी छ, होइन? त्यसले हामीलाई कहाँनिर हामी अड्किन्छौँ त्यहाँ गएर चाहिँ सपोर्ट गर्ने सपोर्ट सिस्टम छ हामीसँग, त्यसैले हामी डराउनु पर्दैन। हामी यहाँ सबैजना कोही पनि पर्फेक्ट छैनौँ, डिफ्रेन्ट ब्याकग्राउन्डबाट आएका छौँ, हाम्रो डिफ्रेन्ट ठाउँमा नलेज छ, होइन? भने हामीले कोही पनि पर्फेक्ट भएर आएको छैन। पर्फेक्ट भएर सुरु गर्छु भन्यो भने हामीले सुरु गर्नै नसक्ने रहेछौँ। हामी जुन अवस्थामा छौँ हामीले सुरु गरिहाल्यौँ भने चाहिँ बिस्तारै बिस्तारै सिक्दै सिक्दै गइने रहेछ भन्ने कुरा सिकेँ। अनि मेन फियर अफ जजमेन्ट जुन थियो, कसले के भन्ला भन्ने, अनि तर मेरो यहाँको ट्रेनिङले, मास्टर माइन्डहरूले अनि यो कम्युनिटीले चाहिँ मेरो माइन्डसेट यसरी चेन्ज गरिदिएको छ कि कसले के भन्ला, के भन्ला भनेर के हुन्छ, लाइक उनीहरूले त हाम्रो लागि केही गरेका छैनन् भने उनीहरूको दुई चारवटा कुराले चाहिँ मलाई के हुन्छ, यो मेरो लाइफ हो, यो मेरो डिसिजन हो, मैले बाँच्ने हो भने, मैले मेरो र मेरो परिवारको लागि मैले सोच्ने हो भने अरूले मेरो बारेमा जज गर्दा के हुन्छ र कति दिन गर्छन्? मैले सक्सेस हुँदै गए पछाडि त उनीहरूको मुख अवश्य पनि बन्द हुन्छ। जसले मलाई चाहिँ गाली गर्थ्यो भने त्यो हात पक्कै पनि तालीमा बदलिन्छ भनेर चाहिँ मैले त्यो सोचेपछि चाहिँ बल्ल मलाई चाहिँ त्यो जजमेन्टबाट अब म ढुक्क भएँ। अनि अर्को जजमेन्ट के थियो, पर्फेक्ट देखिनुपर्छ होला, पर्फेक्ट रूपमा बोल्नुपर्छ होला। अब बोल्दा बोल्दै अब मान्छे हो, कहिले छिटो छिटो बोलिन्छ, कहिले ढिलो बोलिन्छ, बोल्दा बोल्दा अड्किन्छ। अब होइन, हाम्रो अब वर्क फ्रम होम भएपछि घर कस्तो मेसी भइरहेको हुन्छ, केटाकेटी यताउता खेलिरहेको हुन्छन्, लाइक कति कुराको टेन्सन हुन्छ। अनि हामी यो यसरी बोल्ने बेलामा चाहिँ एकदम पर्फेक्ट देखिनुपर्छ होला, ब्याकग्राउन्डदेखि लिएर हाम्रो ड्रेसअपदेखि लिएर भनेर त्यस्तो लाग्थ्यो। तर गर्दै जाँदा थाहा भयो, ए no one is going to be judge you like कस्तो भएर आएको, कसरी बोलेको, किनभने सबैजनाको युनिक स्टाइल हुन्छ आफ्नो आफ्नो होइन। अनि ए डराउनु त केहीमा पनि नपर्ने रहेछ, कस्तो राम्रो बिजनेस, हामी त यसमा आफ्नो रियल भर्सन देखाउन पाउने रहेछौँ, अनि यस्तो राम्रो बिजनेस रहेछ, हामी डराउनु नपर्ने रहेछ भनेर मेरो फियर अफ जजमेन्ट चाहिँ टोटल्ली गयो। अनि टेक्निकल कुरामा पनि फ्रम जिरोबाट चाहिँ सपोर्ट पाउने भएको भएर होइन, हामीले ला आएन भन्ने पनि नहुने, हाम्रो ट्रेनिङमा जिरो लेभलदेखिको सबै कुरा सिकाएर सबैजनाले यही ट्रेनिङबाट त्यति माथि पुग्नु भएको छ भने हामी किन सक्दैनौँ भन्ने कुरा पनि कन्फिडेन्स बिल्ड भयो होइन। अनि कसैले मलाई रिजेक्ट गर्ला कि भन्ने कुरामा पनि yes, it's a part of a business होइन, सबैले सबै कुरा मान्छन् अनि मेरो सबै कुरामा अँ हो त एकदम राम्रो सही भन्छन् र सबैले मलाई सपोर्ट गर्छन् भन्ने छैन, मैले रिजेक्ट पनि भोग्नुपर्छ भन्ने कुरा पनि मैले सिकेँ होइन। अनि यो सबै कुराहरू गर्दै जाँदाखेरि I just start to believe in process के होइन, यो प्रोसेस यस्तै हो, कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ, अप एन्ड डाउन चलिरहेको छ, गरिराख्नुपर्छ, तर हामीले आफू कन्सिस्टेन्ट भएर चाहिँ लागिराख्यो भने चाहिँ रिजल्ट अवश्य आउँछ भनेर चाहिँ यसरी मैले मेरो माइन्डसेटदेखि लिएर मेरो सबै कुरालाई चाहिँ यसले चेन्ज गर्नलाई यो बिजनेसले ठुलो हात दिएको छ। एज अ मम यत्तिकै बसिराख्दाखेरि होइन, कति समयसम्म म घरभित्रै मात्रै बसिराख्दाखेरि मैले आफूले सोच्न सक्छु, मैले पनि सपना देख्न सक्छु भनेर नै बिर्सिसकेको थिएँ। तर thanks to this business होइन, जसले चाहिँ होइन सम्भव छ, परिवर्तन गर्न सकिन्छ, जुन एजबाट पनि, जुन अवस्थाबाट पनि, घरभित्रबाट पनि आफ्नो र आफ्नो लागि चाहिँ चेन्ज गर्न सकिन्छ, आफ्नो फ्यामिलीको फ्युचरको लागि भए पनि गर्न सकिन्छ भनेर चाहिँ यसले धेरै विश्वास दिएको छ। I'm so grateful for this business. Yes, that's how I overcome my this challenges from this business. Thank you, Madhuri sis.
Thank you Srijan Samjhana sis होइन। उहाँले अब यो बिजनेस, हामीले पनि यो बिजनेस जोइन गर्नु अगाडि अब is it scam या अब हामीले गर्न सक्दैनौँ, हामी बोल्न सक्दैनौँ भनेर सोचेर अब धेरैजनाले अहिले पनि कुरिराख्नु भएको छ, यो क्वेरीहरू आइरहन्छ होइन। तर अब we as a mom we are multitasker होइन, हामी अफिस गर्छौँ, अफिस, बच्चा, घर सबै गरिरहेछौँ भने चाहिँ यो पनि किन गर्न सकिँदैन सोचेर अब तपाईँ यहाँ आएर अब केही नयाँ कुरा ट्राई गरेर, नयाँ कुरा सिकेर, अब लर्न गरेर अब आफ्नो ग्रोथ खोजिरहनु भएको छ भने this is one of the best platform होइन। तपाईँहरूले हामीलाई रिच आउट गर्न सक्नुहुन्छ एनी टाइम फ्रम एनिवेयर होइन। अब यो यस्तो फ्लेक्सिबल प्लेटफर्म छ कि तपाईँले अब आफ्नो राति बच्चा सुतिरहेको बेला होस् या बिहान दिउँसो अफिसमा फ्री भए बेला होस्, you can run this platform from anywhere with your mobile and internet होइन। सो एकदम फ्लेक्सिबल प्लेटफर्म छ। And thank you so much everyone those who are watching us live or will watch replay होइन। अब चाहिँ अब अर्को कोही अर्को अब सर्टेन हामीले यो बिजनेसमा चाहिँ अब हामीले अब फाइनेन्सियल, अब सबैजना यहाँ पैसाको लागि आएको होइन, म पनि त्यसकै लागि आएको। तर अब यो बिजनेसले अब हाम्रो पर्सनल लाइफमा कस्तो पोजिटिभ इम्प्याक्ट दिन्छ त होइन। हामीले अब फाइनेन्सियल ग्रोथ त भन्छौँ, तर यो यहाँ आइसकेपछि धेरै नै पर्सनल ग्रोथ हुन्छ। सो अब Divya sis will explain how this, Divya sis will give her introduction first होइन। त्यसपछि यो बिजनेसले हाम्रो लाइफमा कसरी पोजिटिभ इम्प्याक्ट गरिरहेछ होइन। अब हामीले फाइनेन्सियल ग्रोथ भन्दा त अब फाइनेन्सियल ग्रोथ मात्रै यहाँ हुँदैन, यसमा चाहिँ अब तपाईँलाई पर्सनल ग्रोथ धेरै नै हुन्छ। अब हामी चाहिँ एकदम नै पोजिटिभ हुन्छौँ, यस्तो ट्रेनिङ छ, यस्तो थरो माइन्डसेट यहाँ बनाइदिन्छ, हाम्रो कम्युनिटी यस्तो राम्रो छ होइन। So she will explain how this business has positive impact in our life होइन। So it's up to you Divya sis.
Thank you Madhuri sis. Hello everyone, सबैजनालाई नमस्ते। र जसले चाहिँ हामीलाई सुनिराख्नु भएको छ उहाँहरूलाई पनि धेरै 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 होइन मेरो तर्फबाट। सो अलिकति मेरो परिचय दिनुपर्दाखेरि म चाहिँ दिव्या सिंह हो र म चाहिँ अहिले एयरपोर्टमा एज एन इन्जिनियर काम गरिरहेको छु। अनि न्यू मम पनि हो म, दुईवटा मेरो बच्चा छ होइन। अहिले म मेरो एउटा बच्चा चाहिँ भर्खर 1 वर्षको भयो र म चाहिँ न्यू मम पोस्टपार्टमकै फेजमा छु अहिले पनि होइन। त्यसैले मैले यो बिजनेसलाई धेरै टाइम, उहाँ साथीहरूले पनि सोध्नुहुन्छ तपाईँ किन आउनुहुन्न, किन मिटिङहरूमा पनि मेरो एकदम एकदम गाह्रो भइरहेछ कि अहिले म्यानेज गर्न, but still I'm trying, I'm doing होइन। अनि यही हो beauty of this business, flexibility। आफ्नो टाइम अनुसार कहिलेकाहीँ भ्याउँदैन, 1-2 महिना ग्याप हुन्छ, फेरि एक्टिभ हुन सक्छौँ हामी होइन। र अहिले जतिजना हामी 5जना छौँ, सबैको आफ्नै स्टोरी छ होइन। कति आफ्नो करियरको पिकमा हुनुहुन्छ होला, कतिले भर्खर जब सुरु गर्नु भएको छ होला, कति स्टे एट होम मम नै हुनुहुन्थ्यो होला होइन। र यो मेरो जुन टपिक छ होइन, how this business can bring a positive impact in our life, त्यो भित्र छिर्नु पर्दाखेरि फ्रम our birth, हाम्रो बर्थदेखि the birth to the birth of our child, हामीलाई कति स्टेजेसबाट पास हुनुपर्छ कि त्यो सबैजना, हामी सबैजनाले अग्री गर्छौँ होइन। हाम्रो लागि, हामीले आफ्नो लागि पनि कति ड्रिम्सहरू हेरेका हुन्छौँ, हामीले यो गर्नु छ त्यो गर्नु छ, तर आफू मम भइसकेपछि त्यो सबै स्टक हुँदो रहेछ कि। त्यसपछि चाहिँ ए यही रहेछ, प्रायोरिटी सिफ्ट हुन्छ, एटेन्सन सिफ्ट हुन्छ, हामी त्यसमै दिन रात हामी त्यसमै हुन्छौँ, को बच्चालाई के गर्नु भयो। त्यस्तै हाम्रो मदर्सहरूले पनि हाम्रो लागि गर्नुभएको थियो होला। पहिलाकै जेनेरेसनमा हेर्नु पर्दाखेरि हाम्रो ममहरूले हाम्रो लागि कति एफर्ट्स लगाउनुहुन्थ्यो कि होइन मैले नगर्न सकेको कमसेकम यसले गरोस्, यसलाई पढोस्, जागिर खाओस्, कमाओस्, त्यही त हो नि होइन। त्यही त सोध्छौँ नि त हामीले पनि। हामीले पनि आफ्नो पुरै इनपुट आफ्नो बेबिजहरूमा त राखेको छौँ कि उसले गरोस्। तर त्यतिखेर त जेनेरेसनै त्यस्तो थियो होइन, बाहिरै गएर काम गर्नु पर्थ्यो, घर बसेर केही पनि हुनेवाला थिएन। तर अहिले जेनेरेसन एकदम फरक छ, अहिले टाइम फरक छ, अहिले हामीले डिजिटल एजमा छौँ, डिजिटल एरामा छौँ। हामीले घर बसेर पनि धेरै कुरा गर्न सक्छौँ, हामीले घर बसेर पनि अर्न गर्न सक्छौँ होइन। त्यसै गरी यो बिजनेस एउटा यस्तो प्लेटफर्म हो जहाँ चाहिँ हामीले जो चाहिँ स्टे एट होम मम्स हुनुहुन्थ्यो, कति डिभोर्स हुनुहुन्थ्यो होला, कति के हुनुहुन्छ होइन, कति धेरै हुन्छ नि त, आफ्नै स्टोरी हुन्छ, धेरै स्टोरी हुन्छ। सो त्यो सबैलाई ट्याकल गरेर होइन हामीले एउटा यो अपर्च्युनिटी पाएको छौँ जुन चाहिँ हामीले एक्सप्लोर गऱ्यौँ भने लाइक we can do होइन, we can do, घर बसेर पनि we can do, आफ्नो फ्लेक्सिबल आवरमा हामीले काम गर्न सक्छौँ, हामीले अर्न गर्न सक्छौँ। र यो चाहिँ एकदम ठुलो प्लेटफर्म हो for those who lost their hopes होइन, जसलाई चाहिँ अझै ग्रो गर्नु मन छ, कोही चाहिँ जबमै हुनुहुन्छ होला, उहाँलाई अझै समथिङ मोर सप्लिमेन्ट गर्न मन छ होला इन्कम। अनि प्लस घर बसेर केही नगर्नुभन्दा त केही गर्नु बेटर होला होइन। हामी सबैजना एउटा कम्युनिटी छ यहाँ, यो कम्युनिटीमा हामीले एकअर्कालाई हेल्प गर्छौँ, खुट्टा तान्ने अथवा कुरा काट्ने कोही पनि हुनुहुन्न, एकअर्काको ग्रोथ हेरेर खुसी हुने मान्छेहरू हुन्छ। र योले गर्दाखेरि हाम्रो लाइफमा पोजिटिभिटी आउँछ कि हामीले यस्तो रियलाइज गऱ्यौँ होला घर बसेर केही नगर्दाखेरि हाम्रो ब्रेन नेगेटिभ डाइरेक्सनतिर जाँदै जान्छ कि यत्तिकै बस्छौँ, यत्तिकै सोध्छौँ, चिटच्याट गर्छौँ, साथीभाइहरूसँग बोल्छौँ, त्योभन्दा त बरु do something productive होइन, अनि जसले चाहिँ तपाईँको लाइफमा पोजिटिभिटी ल्याउँछ होइन। सो त्यसैले म चाहिँ यो बिजनेसमा त्यसैले हो, मेरो अर्निङ पनि राम्रै छ, म राम्रै जबमा छु, प्लस बेबिजहरूलाई अब हामीले 18 घन्टा 20 घन्टा काम गर्न सक्दैनौँ, that is true, यो त हामी सबैले बुझ्नुपर्छ। एउटा विमेन भइसकेपछि हामीले 18 घन्टा 20 घन्टा काम गर्न सक्दैनौँ फिजिकल स्पेसमा गएर। त्यसैले हामीले चाहिँ यस्तो अपर्च्युनिटिजहरू पनि छन् जुन चाहिँ हामीले ल आफ्नो जब सकेर पनि घर बसेर विथ our babies होइन हामीले के काम गर्न सक्छौँ र केही गरिराख्यो भने चाहिँ एकदम पोजिटिभ इम्प्याक्ट आउँछ कि लाइफमा, त्यो म भन्न चाहन्छु। अरू एडअप गर्नु पर्दाखेरि लाइक धेरै हुन्छ नि वुमेन्सहरूले आफ्नो होप्सहरू नै लस्ट गरिसक्नु भएको थियो कि अब यही हो मेरो लाइफ, मेरो बेबिज होइन। तर 5-6 वर्षपछि बेबिजहरू पनि ठुलो भइसकेपछि हाम्रो लाइफ चाहिँ एम्प्टी हुन्छ कि हामी केही पनि गरिएन जस्तो हुन्छ। सो आफ्नो फिजिकल वर्क छ, कतिजनाले चाहिँ यसलाई नै फुल टाइम जब गरिराख्नु भएको छ, घर बसेर अर्न गरिराख्नु भएको छ, and they are doing really great. I have seen so many live examples होइन। र यो यस्तो ग्लोबल प्लेटफर्ममा यहाँ नेपालकै होइन, इन्डियाकै होइन, ग्लोबली पिपलहरू एक्टिभ छन्, सबै सबैको आफ्नो स्टोरीहरू छ र सबैले आफ्नो तरिकाले, यसमा कुनै त्यस्तो स्किल हुँदैन, आफ्नो इनबिल्ट स्किल जुन हामीसँग छ त्यही युज गर्ने हो हामीले। र त्यसपछि हामीले चाहिँ त्यही युजहरू गरेर, त्यही टेक स्याभी पनि हुनु पर्दैन, एकदम टेक्निकली एक्सपर्ट हुनु हुँदैन। सो त्यसैले गर्दाखेरि यसले चाहिँ जब अपर्च्युनिटिजहरू क्रिएट गरेको छ र मान्छे आइडल बस्नुभन्दा त केही गर्नु राम्रो भनेर, अनि यसले त्यसरी नै हाम्रो लाइफमा पोजिटिभ इम्प्याक्ट पारेको छ क्या। Thank you sis.
हस्, thank you Divya cease. उहाँ अब मम अफ टू होइन, अब 9 to 5 जबमा पनि हुनुहुन्छ, प्लस अब न्यू मम पनि हो। त्यति भएर पनि यो बिजनेसमा हुनुहुन्छ भने चाहिँ यो बिजनेसले हामीलाई कति पोजिटिभ बनाउँछ, कति फ्लेक्जिबल छ, तपाईँहरूले बुझ्न सक्नुहुन्छ होइन। सो तपाईँहरू पनि एज अ मम अब केही गर्न खोजिरहनु भएको छ from the comfort of your home, किनभने अब धेरैजनाले अब आफ्नो बच्चाले गर्दा, घर परिवारले गर्दा अब जागिरै छोड्नुपर्छ होइन, आफ्नो करियरलाई सेक्रिफाइस गर्नुपर्ने हुन्छ। अब भन्छ कसैलाई अब त्यो जब गरेर पनि पुगिरहेको हुँदैन, because अहिले डे बाई डे सबै कुरा एक्सपेन्सिभ भइरहेछ होइन। अब हाम्रो पनि अब बच्चाहरूको लागि, आफ्नो लागि धेरै ड्रिम हुन्छ। सो तपाईँहरू पनि एज अ पार्ट टाइम या एज अ फुल टाइम अब केही गर्न खोजिरहनु भएको छ आफ्नो इन्कम सप्लिमेन्ट गर्नलाई, या अब घरमा बसी बसी अब केही इन्कम गरौँ भनेर सोचिरहनु भएको छ, आफ्नो ग्रोथ खोजिरहनु भएको छ होइन, आफू इन्डिपेन्डेन्ट हुन खोजिरहनु भएको छ भने this is one of the best platform होइन। अब हामीले मम्स मम्स भन्नुपर्दा अब यो फेरि के भन्छ लेडिजको लागि मात्रै प्लेटफर्म हो भनेर नबुझ्नु होला। बेसिकली अब डिजाइन यस्तो छ कि अब यसको फ्लेक्सिबिलिटीले गर्दा अब मम्सहरू बढी इन्भल्भ छन्, मम्सहरूलाई अलिक फ्लेक्सिबल छ यो platform, but this platform is for all होइन। तपाईँहरू अब जोसुकै पनि अब मम्स भनौँ, प्यारेन्ट्स भनौँ होइन, जुन ब्याकग्राउन्डबाट भए पनि जब होल्डर हुनुहुन्छ या स्टे एट होम मम हुनुहुन्छ, अब कसैले अब जब गर्दा गर्दै पनि अब जब आफ्नो घर परिवारको लागि, बच्चाको लागि सेक्रिफाइस गरेर बसिरहनु भएको छ भने यो प्लेटफर्म सबैको लागि हो। र यहाँ आएर तपाईँको अब माइन्डसेट नै यति पोजिटिभ हुन्छ कि यति ग्रोथ हुन्छ, तपाईँलाई यति पोजिटिभ बनाइदिन्छ कि तपाईँहरूको अब भयभरको दिनभरिको टेन्सन, बच्चा, घर परिवारमा अब धेरै इस्युहरू आइरहेको हुन्छ नि त, एज अ वुमन धेरै कुराहरू ट्याकल गर्नु परिरहेको हुन्छ। त्यो सबैबाट तपाईँलाई अब रिल्याक्स गरेर होइन, अब प्लस तपाईँलाई साइड बाई साइड अब तपाईँले जति बेला पनि अब नयाँ कुराहरू लर्न गर्न सक्नुहुन्छ, तपाईँको ग्रोथ पनि भइरहेको हुन्छ साइड बाई साइड। सो त if you are looking हस् होइन, अब तपाईँहरू पनि हामीलाई हेरेर अब यो डिजिटल बिजनेसको बारेमा सुनेर बसिरहनु भएको छ स्टिल भने it's time to take action. अब नेक्स्ट चाहिँ अब हाम्रो प्रतिका सिसले अब हाम्रो यो डिजिटल बिजनेस हामीले भन्नुपर्दा त what is the difference between this digital business and traditional business त्यो एक्सप्लेन गर्नुहुन्छ। And for that she has prepare a slide होइन। So it's up to you Pratika sis.
Sound आएन।
नमस्ते अनि जो जहाँबाट हेरिराख्नु भएको छ मलाई होइन, thank you so much. अनि हाम्रो यो टिमलाई पनि धेरै धेरै धन्यवाद होइन। नयाँ मेम्बर पनि आउनु भएको छ, उहाँलाई पनि welcome नै गर्न चाहन्छु आजको यो सेसनको लागि चाहिँ। अनि मेरो नाम, मेरो परिचय दिनु पर्दाखेरि चाहिँ मेरो नाम प्रतिका साकी, म चाहिँ काठमाडौँमा बस्छु। अनि मेरो चाहिँ सानो बाबु छ। अनि म ट्रेडिसनल बिजनेसमा रन गरिरहेको छु। मेरो सानो आइक्यू अप्टिकल सप छ। अनि सँगसँगै म प्राउडली यो डिजिटल बिजनेस पनि रन गरिरहेको छु। अनि आज चाहिँ मेरो टपिक चाहिँ digital business difference between traditional and digital business रहेको छ होइन। How importance digital business अहिलेको युगमा भनेर म यो अलिकति स्लाइड देखाएर चाहिँ तपाईँलाई बुझाउन ट्राई गर्नेछु। Future of job and AI भनेको छ होइन। AI is changing the way people work. एआईले चाहिँ अहिले हामीलाई धेरै नै चेन्ज गरेको छ। हामीले होइन, हामीले काम गर्नेदेखि लिएर सबैतिर चाहिँ एआईले चाहिँ हामीलाई हात हालिसकेको छ, धेरैमा चेन्ज गरेको छ। Many traditional job are becoming automated. हाम्रो ट्रेडिसनल जबहरू पसलिया होस् या ब्याङ्क होस्, सबैतिर चाहिँ यो के अटोमेटेड भइसकेको छ। जस्तै हामीले ब्याङ्कमै जाउँ होइन, ब्याङ्कमा जाँदाखेरि पहिलाहरू लाइन बस्नु पर्थ्यो, हाम्रो ब्याङ्क कहाँ छ, ब्रान्च कहाँ छ भनेर गएर त्यहाँ गएर ठुलो 1-2 घन्टा लाइन बसेर पैसा झिक्ने या राख्ने गरे पनि लाइन, ठुलो लाइन बसेर 1-2 घन्टा त्यतिमै स्पेन्ड गर्नु पर्थ्यो होइन। अहिले भनेको चाहिँ हाम्रो हात हातमै छ।
हामीले मोबाइलबाटै ट्रान्सफर गर्न सक्छौँ, मोबाइलबाटै हामीले ब्याङ्कमा डिपोजिट गर्न सक्छौँ होइन। क्युआर सिस्टमहरू आएको छ अहिले। पसलमा हेरौँ न, मेरो पसलमै हेरौँ, अब पैसाहरू अहिले मैले क्यास हामीले राख्नु पर्दैन कि, क्यास काउन्टरमा राखेर हामीले यो गर्नु पर्दैन। अहिले चाहिँ ट्रान्सफर गर्ने सिस्टम भएर हामीलाई एकदमै सजिलो भएको होइन। अनि अहिले त झन् अझ पैसा ट्रान्सफर भयो भने यति पैसा ट्रान्सफर भयो भनेर पनि आउने एउटा पनि सिस्टम आइसकेको छ अहिले चाहिँ। धेरै नै सजिलो भएको छ। Digital skills are becoming more valuable, एकदमै भ्यालुएबल भइसकेको छ। Learning online skills help us to prepare। हामीले यो अनलाइन स्किलहरू हामीले सिक्दै गर्नुपर्छ क्या। यो हामीलाई चाहिँदैन भनेर होइन कि कुन हामीले यो सिक्दै नजानेको भए पनि सिक्दै गरौँ न भनेर सिकिराख्नुपर्छ, किनभने यो फ्युचरको लागि एकदम इम्पोर्टेन्ट छ अहिले। Future belongs to those who are willing to learn and adapt। यो हामीले सिक्ने र एडप्ट गर्नको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। Why we choose digital business? हामीले यो डिजिटल बिजनेस किन चुज गऱ्यौँ त हामी यो ग्रुपहरूले चाहिँ, हामीले चाहिँ किनभने flexible work from home opportunity होइन। यो हामीले घरमा बसी जहाँ बसेर पनि या हामी ट्रिपमै गएर पनि, जहाँ गएर पनि यो हामीले यो डिजिटल बिजनेस रन गर्न सक्छौँ। Can manage family and work together। हामीले यो हाम्रो डिजिटल बिजनेस र हाम्रो यो फ्यामिली दुवैलाई टुगेदर होइन राखेर चाहिँ हामीले म्यानेज गरेर यो डिजिटल बिजनेस रन गर्न सक्छौँ। यसले चाहिँ हाम्रो पर्सनल ग्रोथ एन्ड कन्फिडेन्स पनि बिल्ड गरिरहेको हुन्छ, किनभने हाम्रो मन्थली या विकली हाम्रो टिमहरूको मिटिङहरू भइरहेको हुन्छ होइन। हाम्रो टिम मात्रै हाम्रो होइन कि हाम्रो ग्लोबलाइज भएको भएर चाहिँ हाम्रो ग्लोबली मिटिङ पनि भइरहेको हुन्छ। अनि opportunity to connect with people globally होइन। मैले भर्खरै भने हाम्रो ग्लोबल कम्युनिटी छ, जसले गर्दाखेरि हामीले आफ्नो टिमलाई मात्रै होइन कि हामीले डिफ्रेन्ट पिपुलहरूसँग चाहिँ, एक्सपिरियन्स मान्छेहरूसँग चाहिँ हामीले कनेक्ट गरेर हामीले लर्नहरू गर्न सक्छौँ, न्यू न्यू स्किलहरू लर्न गर्न सक्छौँ होइन। Learning new skills every day होइन, एभ्री डे हामीले सिकिराखेको हुन्छौँ कि जहिले पनि कुनै न कुनै चिज हामीले यो सानो सानो कुरा होस् या एक ठुलो कुरा होस्, एभ्री डे हामीले यो सिकिराखेको हुन्छौँ। Next slide, next slide. Benefit of digital business। अनि यो बेनिफिट चाहिँ के के छ त हाम्रो यो डिजिटल बिजनेसमा भन्दाखेरि चाहिँ नो अफिस निडेड होइन। हामीले चाहिँ अफिसहरू चाहिँदैन, अफिसहरू एउटा रेन्टमा लिएर रेन्ट तिरेर बसेर स्टाफहरू राखेर बस्नु पर्दैन। हामीले घरमै मजाले आफ्नो एउटा टेबलमा राखेर चाहिँ यो digital business run। Work with just a phone and internet। हामीलाई अरू के पनि चाहिँदैन, यो फोन पनि चाहिँदैन, टेलिफोन पनि चाहिँदैन। हाम्रो जस्ट रेगुलर युज गर्ने मोबाइल अनि हाम्रो इन्टरनेट एउटा भयो भने हाम्रो पुरा हाम्रो बिजनेस चाहिँ रन हुन्छ। सपोर्टिभ टिम इन्भाइरोमेन्ट, हाम्रो सपोर्टिभ टिम इन्भाइरोमेन्ट छ, किन हेल्दी इन्भाइरोमेन्ट छ। हामीले जुन एउटा चिज होइन टेक्निकली यो नजानेको कुरा चाहिँ हामीले जुनसुकै आफ्नो टिमलाई चाहिँ सोधेर गरेर हामीले लर्न गर्न सक्छौँ। कन्टिन्युसली लर्निङ एन्ड मेन्टरसिप, हाम्रो मेन्टर, हाम्रो कोच, हाम्रो ग्लोबल कम्युनिटी नै छँदैछ जुन हामीले कन्टिन्युसली लर्न गर्न सक्छौँ। Opportunity to grow personally and financially, एकदमै हाम्रो पर्सनली र फाइनेन्सियली ग्रोथ हुने नै भयो अनि हाम्रो यो सबै पर्सनली पनि ग्रोथ हुन्छ। वर्किङ फ्रम होम होइन, वो मैले अघि नै भने यो हामीले घरमा बसी बसी मजाले काम गर्न सकिन्छ। More quality time with family, हामीले 9 to 5 जब गर्दाखेरि फ्यामिली टाइम दिन नसक्ने होइन, क्वालिटी टाइम एक ठाउँमा भन्दाखेरि पनि ल अफिस जानुपर्छ, यो टाइममा जानुपर्छ, म टाइम टु टाइम गर्नुपर्छ, अनि कामको पनि एउटा बाउन्डरिज हुन्छ, यति टाइमसम्म पिरियडसम्म सकाइदिनु पर्ने भने, तर यसमा चाहिँ यस्तो छैन। हामीले क्वालिटी टाइम फ्यामिलीसँग मजाले बिताउन सक्छौँ। Freedom to work from anywhere, हामीले आफ्नो घरमा मात्रै होइन कि आफू तपाईँ म पहिला धादिङ गएको थिएँ, त्यहाँ बसेर पनि मैले मजाले 1-2 हप्ता बसेर आएको थिएँ, त्यहाँ मजाले मेरो यो बिजनेस रन भइरहेको थियो। अब या तपाईँ या जस्तै मुस्ताङ मनाङ घुम्न जाँदै हुनुहुन्छ भने घुम्न जाँदै जाँदै पनि यो बिजनेस रन गर्न सक्नुहुन्छ। फ्लेक्सिबिलिटी वर्किङ our होइन, हामीले धेरै टाइम यो 5 to 10, 9 to 5 नै दिनुपर्छ भन्ने छैन। तपाईँले यो 2-3 घन्टा सक्नुहुन्छ भने 4-5 घन्टा यो बिजनेस रन गर्न सक्नुहुन्छ। Perfect for mom, students and busy people। तपाईँहरूलाई थाहा छैन मम्मीको कति बिजी होइन, बिजी हुनुहुन्छ, बिहानदेखि लिएर बेलुकासम्म बिजी हुनुहुन्छ या बसेर फ्री टाइममा मेरो प्रोडक्टिभिटी भएको छैन भनेर फिलिङ गर्दै हुनुहुन्छ होइन, म केही गरौँ, अब केही गर्नुपर्छ भन्ने फिलिङ गर्दै हुनुहुन्छ भने यो पर्फेक्ट फर मम्स होइन। तपाईँले यो प्रोडक्टिभिटी आफ्नो आफ्नो इच्छा, आफ्नो होइन, त्यो यो बिजनेसबाट तपाईँले फुलफिल गर्न सक्नुहुन्छ। अनि स्टुडेन्टहरू जुन तपाईँको अब केही इन्कम गरौँ होइन, अब स्कुल कलेज जाँदा जाँदै पनि केही इन्कम गरेर आफू इन्डिपेन्डेन्ट हुँ भनेर सोच्नु भइरहेको छ भने यो बिजनेस पनि उहाँहरूको लागि पर्फेक्ट नै हो। अनि बिजी पिपुल, त्यही त वर्किङ वुमनहरू या कोही वुमन मात्रै होइन कि बिजी मिनहरू पनि, म्यानहरू पनि जो अब बिजी हुनुहुन्छ, उहाँहरूलाई पनि 2-3 घन्टा मात्रै डे पुग्ने भएको भएर यो एकदमै पर्फेक्ट छ। Building dreams while staying close to loved one। तपाईँले यो ड्रिम्स, आफ्नो ड्रिम्सहरू फुलफिल गरिराख्नुहुन्छ, जुन तपाईँ लभ वानसँग बसेर फुलफिल गर्न सक्नुहुन्छ। Next slide. अनि how beginners can start our business होइन। यो बिगिनर्सहरू अब जुन स्टार्ट गर्न खोजिराख्नु भएको छ, इन्ट्रेस्ट दिइराख्नु भएको छ, उहाँहरूले चाहिँ कसरी स्टार्ट गर्ने त होइन। Don't wait to be perfect, start with registration। तपाईँले भोलि गरौँला, पर्सि गरौँला, अब केही छिन केही दिन हेरौँला भनेर नबस्नु होला, स्टार्ट गरिहाल्नु। अनि पहिला सुरुमा स्टार्ट गर्नको लागि चाहिँ हामीले रेजिस्ट्रेसन गर्नुपर्छ होइन। तपाईँको इमेल एड्रेस र तपाईँको फुल नेम राखेर चाहिँ तपाईँले रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। Join a positive and supportive community। अनि रेजिस्ट्रेसन भइसकेपछि चाहिँ तपाईँहरू पोजिटिभ र सपोर्टिभ कम्युनिटीसँग चाहिँ जोइन गर्नुहुन्छ, हामी जोइन गराउँछौँ। अनि small step can create big changes होइन। तपाईँले यति सानो, यो सानो स्टेपले तपाईँको लाइफमा बिग चेन्जेस हुन्छ भने तपाईँले यो चाहिँ ट्राई गर्नुहोला होइन। Accept 1 month trial period। तपाईँले चाहिँ 1 मन्थको ट्रायल पिरियड पनि लिन सक्नुहुन्छ, जहाँ तपाईँले भिडियोजहरू हेर्न सक्नुहुन्छ, कोच कल गर्न सक्नुहुन्छ। तपाईँले यो बिजनेस तपाईँको लागि हो कि होइन, यो बिजनेसको मोडल के हो, स्ट्राटेजी के हो भनेर तपाईँले बुझ्नलाई मन्थको ट्रायल पिरियड पनि भएर राखेको छौँ हामीले। अनि decide whether you would like to join or not होइन। अनि तपाईँले चाहिँ यो बिजनेस तपाईँ गर्नुहुन्छ कि हुन्न, तपाईँलाई if perfect छ कि छैन, फिट छ कि टाइम पिरियड पनि दिन्छौँ। यदि तपाईँ गर्न चाहनुहुन्न भने चाहिँ तपाईँ ब्याक गर्न सक्नुहुन्छ होइन। यदि तपाईँ जोइन गर्न सक्नुहुन्छ भने चाहिँ हामीले ट्रेनिङ अनलक पनि गर्छौँ अनि बिजनेस सेटअप गरेर गराइदिन्छौँ अनि बिजनेस तपाईँको स्टार्ट हुन्छ। Thank you so much है। Thank you everyone for joining our group live session. Keep learning, keep growing, believe in your. Thank you. Thank you, Madhuri.
Thank you Pratika sis होइन। अब उहाँले एक्सप्लेन गरिसक्नुभयो, we are in digital era होइन। अब अहिले चाहिँ एभ्रिथिङ डिजिटल भइसकेको छ। अब कति ठाउँ अब ब्याङ्कहरूको काउन्टरमै जानु पुरै खाली हुन्छ होइन। अब कोही त्यो लाइनमा गएर बस्दै बस्दैन, किनभने हामीले क्यासलेस ट्रान्जेक्सन भइसकेको छ। अब एनइएको काउन्टरहरूमा जानु, त्यहाँ पनि अब काउन्टरै बन्द गरिसक्यो जस्तो लाग्छ मलाई होइन। सबै कुरा अनलाइन भइसकेको छ, everything is going digital day by day होइन। भनेपछि त हामीले अब हामी किन डिजिटल नहुने त? अब यो 2026 भइसक्यो होइन। अब अनलाइन प्लेटफर्मबाट अब धेरै नै अब धेरैजनाले नै आफ्नो ग्रोथ गरिरहेछ, अर्निङ भइरहेछ होइन, धेरै कुरा लर्न गरिरहेछ भने why not अस होइन। अब तपाईँहरू पनि अब यो डिजिटल प्लेटफर्ममा आबद्ध हुन चाहनुहुन्छ होइन, यसको बारेमा अब मोर इन्फर्मेसन चाहिरहेको छ या केही कुराले स्टक भइरहेछ तपाईँहरूलाई भने अब तपाईँहरूले आफ्नो क्वेरी राखेर, आफूलाई अब के भन्छ, आफ्नो क्वेरी राखेर, आफ्नो क्वेसनहरू राखेर के भन्छ त्यसको आन्सर खोज्न सक्नुहुन्छ हामी कहाँ आएर। र यसमा it's time to take action होइन। अब यो डे बाई डे यसको एकदम डिमान्ड भइरहेछ, यो डिमान्डिङै प्लेटफर्म हो। अब हामी अब विक बाई विक हाम्रोमा अब के भन्छ मान्छे 15-20 जना 25 जना आइरहेको हुन्छ, त्यति अब यो के भन्छ यो डिमान्डेड प्लेटफर्म छ। सो तपाईँहरू पनि हेरेर बसिरहनु भएको छ भने it's time to take action। अब next Kabita sis will explain होइन। अब यो बिजनेस बिजनेस त हामी भनिरहेको छु, अब यसको फ्युचर के छ त? अब नेक्स्ट 5 इयरमा हामीले आफूलाई कहाँ हेर्न खोजिरहेको छु? अब उहाँले अब जुन मान्छे हामीलाई हेरेर बसिरहनु भएको छ, अब कतिजनाको अनलाइन भनेपछि अब स्क्याम हो, नेगेटिभ ओपिनियनहरू छ, उहाँहरूले अब कस्तो एडभाइस आफू उहाँ आएर आफूले पनि अब हामीले पनि यसमा के भन्छ सुरुमा रेजिस्टर गरिसकेपछि अब स्क्याम हो, सबैलाई फर्स्ट टाइम त त्यस्तै हुन्छ, स्केप्टिकल नै हुन्छ होइन। सो अब त्यो सबै गरेर उहाँ यहाँसम्म आइपुगिसक्नु भएको छ। So she will share her thought on that, होइन? अब तपाईँहरूलाई, so it's up to you, Kabita sis.
Thank you, Madhuri sis. Good morning सबैजनालाई। अनि जो जहाँबाट हेरेर बसिरहनु भएको छ हाम्रो लाइभ, कमेन्ट गरिदिनु होला कहाँबाट हुनुहुन्छ, होइन? हाम्रो चाहिँ अहिले नेपालको 6:40 भइसकेको छ, एकदम मर्निङ टाइम छ, सबैजना फ्रेस हुनुहुन्छ। अनि मेरो नाम चाहिँ कविता, म काठमाडौँमा बस्छु, होइन? मेरो दुईवटा बाबुहरू हुनुहुन्छ। अनि एज अ प्रोफेसन म जर्नलिस्ट, तर मैले 2 वर्षदेखि चाहिँ यो अमेजिङ प्लेटफर्ममा चाहिँ काम गरिरहेको छु र यस्तो यस्तो एकदम मिल्ने साथी क्या, वर्षौँदेखि बच्चा बेलादेखि त्यो जानेको खेलेको जस्तो बिजनेस पार्टनरहरू हुनुहुन्छ, होइन? अनि फर्स्टमा चाहिँ म के भन्न चाहन्छु भने, जो चाहिँ त्यो आफ्नो स्टोरी मनमै राखेर बसिरहनु भएको छ, पेन लिएर बसिरहनु भएको छ भने त्यो स्टोरी सेयर गर्ने प्लेटफर्म चाहिँ हाम्रो हो कि। यो प्लेटफर्म अघि दिव्याजीले नै भन्नुभएको थियो, होइन? मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट स्टोरी हुन्छ, त्यसमा पछि नि त्यसपछि नि हाम्रो चाहिँ आफ्टर बेबी भएपछि चाहिँ सबैको आफ्नो आफ्नो स्टोरी हुन्छ, होइन? आफ्टर म्यारिड बेबी भएपछि त्यही स्टोरी चाहिँ सेयर गर्ने यो हाम्रो चाहिँ एकदम यस्तो प्लेटफर्म छ, जुन स्टोरी सेयर गरेपछि तपाईँलाई यति धेरै पावर आउँछ, यति धेरै कन्फिडेन्ट आउँछ, होइन? आफ्नो लाइफ देखेर हरेक कुरा पोजिटिभ सोच्न थाल्नुहुन्छ कि। यो प्लेटफर्म भनेको चाहिँ त्यस्तो हो, होइन? अनि अब मैले जोइन भएको चाहिँ भर्खर 2 वर्ष भयो, होइन? एकदम सानो कम समय हो यो भनेको। मान्छेले एउटै बिजनेसलाई वर्षौँ वर्षसम्म लगाइरहेको हुन्छ। अबको 5 वर्षमा त मलाई यति धेरै कन्फिडेन्ट हुन मन छ, यति धेरै कन्फिडेन्ट हुन मन छ, होइन? जो म जस्तै यो बिजनेसमा आउनुभन्दा अगाडि डराइरहनु भएको हुन्छ, होइन, डाउट मानिरहनु भएको हुन्छ, उहाँहरूलाई चाहिँ मैले चाहिँ पोजिटिभ भाइब दिन सकौँ क्या। यो डिजिटल बिजनेस भनेको चाहिँ यो डिजिटलको समयमा चाहिँ यसले चाहिँ सबै काम गर्छ, हामी चाहिँ कहीँ जानै पर्दैन क्या। अर्को गुड न्युज भनेको हाम्रो लक्ष्मी सनराइज ब्याङ्कले अब हामी डलर कार्ड बनाउन जानै पर्दैन क्या ब्याङ्कमा। हामीलाई लोड गर्न पनि कस्तो झन्झट थियो, होइन? सबै त्यो पनि मोबाइलबाटै भयो भनेपछि अब हाम्रो काम के छ? सबै मोबाइलबाट। अघि हाम्रो प्रतिका सिसले नि भन्नुभयो, एआई आइसकेको छ भने अबको 20 वर्षमा त मान्छेको पनि काम नहोला कि। सो अबको 5 वर्षमा मलाई कोच बन्नु छ, होइन? अनि म जस्तै मामुहरू जो हुनुहुन्छ, घरमा बच्चा मात्रै हेरेर बस्नु भएको छ, जो चाहिँ काम गरेर पनि आफ्नो इन्कमले नपुगेर चाहिँ साइड बिजनेस के गर्ने भनेर सोचेर बसिरहनु भएको छ, होइन? उहाँहरूलाई चाहिँ मलाई चाहिँ कन्फिडेन्ट बिल्डअप गर्नु छ। यो अनलाइन बिजनेस भनेको चाहिँ जस्ट घरबाट मोबाइल स्क्रोल गरेर भिडियो मात्र बनाउने होइन कि, यसले आफ्नो पर्सनल ग्रोथ पनि गर्यो, फाइनेन्सियल्ली पनि गर्यो भने तपाईँले चाहिँ एउटा यस्तो ग्लोबल कम्युनिटी पाउनुहुन्छ, जहाँ नेपालको कम्युनिटी छुट्टै छ, ग्लोबल्ली छुट्टै छ, हाम्रो काठमाडौँको छुट्टै छ, होइन? हजुरले कोसँग रिच आउट गर्न चाहनुहुन्छ क्या, पार्ट पार्टमा हुनुहुन्छ अहिले त हाम्रो ग्लोबल बिजनेस भनेको। अनि जो अरू यो स्टोरी हेरिरहनु भएको छ, डराइरहनु भएको छ, के हो के हो, अरूले के भन्ला भनेर, होइन? त्यो भन्नुभन्दा अगाडि तपाईँ यदि सक्सेस हुनु छ, बुझ्नु छ, जान्नु छ भने चाहिँ आफैले एक्सन टेक गर्नुपर्छ कि, अरूले गरिदिएर हुँदैन। मैले भनेको हजुरलाई गाइड गर्ने हो, होइन? कन्फिडेन्स बिल्डअप गर्ने हो, तर एक कदम अगाडि चाहिँ हजुर आफै बढ्नुपर्छ, जुन कदमले चाहिँ तपाईँलाई चाहिँ माथि एकदम सक्सेस हुन पनि मद्दत पुऱ्याउँछ, होइन? त्यसको लागि भनेको चाहिँ जो डराएर डाउट मानेर बस्नु भएको छ र कति धेरै स्केप्टिकल छु म त, होइन, अनि साई पर्सन भनेर कति धेरै आउनु भएको छ, त्यो डराइ डराइ आउनु भएको थियो र उहाँहरू अहिले आफ्नै रिजल्ट देखेर दङ्ग हुनुहुन्छ क्या, ओहो यो बिजनेस त यस्तो पो रहेछ है, मैले पनि गरिरहेको छु भनेर आफै नै त आफ्नो सक्सेस देखेर मैले यस्तो पनि गर्न सक्छु भनेर एकदम धेरै त्यो दङ्ग हुनुहुन्छ क्या। भनेपछि यो बिजनेस भनेको चाहिँ अलराउन्डरलाई हो कि जसले पनि गर्न सक्छ। त्यही भएर मेरो सोच, मेरो एम भनेको चाहिँ म आएँ र म त फाइनेन्सियली स्ट्रङ पनि भएँ, होइन? मैले बच्चाहरूसँग रमाइलो पनि गर्न पाइरहेको छु भने अर्को कुरो भनेको चाहिँ कन्फिडेन्स पनि बिल्डअप भइरहेको छ मेरो भने म जस्तै मामुहरू जो हुनुहुन्छ डराएर बस्नु भएको छ, त्यो आफ्नो स्टोरी सेयर गर्न डराइरहनु भएको छ, कसैले केही भन्ला कि भनेर, होइन, मनमा गुम्साएर राख्नु भएको छ भने आउनुहोस्, यो प्लेटफर्म चाहिँ त्यही हो जहाँ चाहिँ तपाईँले चाहिँ आफ्नो रियल स्टोरी चाहिँ सेयर गर्न सक्नुहुन्छ। जुन सेयर गरेको स्टोरीले चाहिँ तपाईँलाई धेरै माथि पुऱ्याउँछ, तपाईँको ग्रोथ यस्तो धेरै नसोचेको पुऱ्याउँछ। जो साई पर्सन, एकदम साई पर्सन, बोल्न नि सक्दिनँ म, कसरी गर्ने भनेर डराइ डराइ आउनु भएको हाम्रो बिजनेस पार्टनरहरू धेरै हुनुहुन्छ, होइन? उहाँको अहिले यस्तो राम्रो ग्रोथ भएको छ, उहाँ आफै नै खुसी हुनुहुन्छ भने सबैले गर्न सक्छ यो बिजनेस। त्यही भएर मेरो एम भनेको चाहिँ सबै मामुहरू, स्पेसल्ली मामुहरू, होइन, जो चाहिँ आफ्नो बच्चा छोडेर कहीँ जानै सक्दैन, त्यो मायाले यस्तो बेरेर राखेको हुन्छ होइन। हामी 10 to 5 को काम पनि छोडिदिएर बस्छौँ कि बच्चाको लागि भनेर। र यो बिजनेस चाहिँ उही मामुहरूको लागि चाहिँ स्पेसल्ली हो, गर्न सबैले सक्नुहुन्छ, तर पनि जो बच्चासँग बस्नुहुन्छ, बच्चालाई छोड्न सक्नुहुन्न होइन, आमा भएपछि उहाँहरूले चाहिँ उहाँहरूको लागि चाहिँ यो एकदम बेस्ट प्लेटफर्म हो। अनि अर्को कुरो भनेको चाहिँ अबको 5 वर्षमा मलाई कोच हुन मन छ होइन, अनि हाम्रो जुन बिजनेसको पेन्सन प्लान छ त्यहाँ पुग्न मन छ। त्यसको लागि चाहिँ मैले चाहिँ एकदम धेरै मिहिनेत गरेर काम गरिरहेको छु होइन। अनि नेगेटिभ भन्ने त कहिले पनि आउँदैन यो बिजनेसमा आएदेखि। अनि मलाई चाहिँ अबको 5 वर्षमा रिटायरमेन्ट लाइफ बिताउनु छ यो बिजनेस गरेर। अरूले वर्षौँ वर्षौँ गर्नुहुन्छ, तर अब मलाई चाहिँ जम्मा 5 वर्ष गरेर चाहिँ रिटायरमेन्ट लाइफ बिताउनु छ। सो हजुरहरूलाई पनि यस्तै बिजनेसको खोजीमा हुनुहुन्छ, यस्तै फ्लेक्सिबल आवरमा होइन, यस्तो मर्निङ टाइममा पनि कति धेरै बिजी हुन्छ मामुहरू त स्कुल पठाउने टाइम हुन्छ, तर पनि हामी यसरी लाइभ गरिरहेको छौँ भने कति धेरैजनाले हेरिरहनु भएको छ र जो जो जहाँबाट हेर्नु भएको छ कमेन्ट गरिदिनु होला, किनभने ग्लोबल प्लेटफर्म हो जसले जहाँबाट पनि गर्न सक्छ। So thank you so much. र जसलाई पनि यो बिजनेस गर्न मन छ उहाँहरूले चाहिँ हामीलाई रिच आउट गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ वेबसाइटहरू तर स्क्रोलिङ भइरहेको छ होइन, जसलाई रिच आउट गरे पनि हामी एउटै बिजनेस गर्छौँ। अनि र जसलाई मन लाग्छ उहाँले चाहिँ हामीलाई मेसेज पनि गर्न सक्नुहुन्छ। So thank you so much, have a good day सबैजनालाई।
Thank you so much Kabita sis होइन। अब धेरैजनाले अब मैले गर्न सक्दैन, मैले बोल्न सक्दैन भनेर सोचिराख्नु भयो होला होइन। अब कतिजनाले स्क्याम पनि सोध्छ, अब बोल्न सक्दैन गर्न सक्दैन भन्नेमा अब म पनि हो होइन, म एकदम नै साई हो, स्टिल साई, तर अब मेरो डे बाई डे ग्रोथ भइरहेछ, त्यो म आफै फिल गरिरहेको छु होइन। म यहाँ आएर बोल्न सकिरहेको छु, त्यो चाहिँ यो डिजिटल बिजनेसले गर्दा नै हो। अब यहाँ आएर हामीलाई अब यस्तो राम्रो कम्युनिटी छ, अब हामीले यस्तो राम्रो बिजनेस पार्टनरहरू पाएको छौँ होइन, त्यो they are more than family होइन। तपाईँलाई जति बेला हेल्प जे सपोर्ट जे चाहियो they are ready to help and guide you होइन। सो त्यस्तो डराएर नबस्नुहोस्, केही कुरा इम्पोसिबल हुँदैन। अब कसैलाई केही काम गर्न 1 महिना लाग्यो भने कसैलाई 2 महिना, कसैलाई 4 महिना लाग्ला, तर गर्न नसकिने भन्ने केही पनि हुँदैन। अब हामी एज अ म मल्टिटास्कर हुन्छौँ नि होइन, घर हेर्छौँ, बच्चा हेर्छौँ, अफिस हेरिरहेछौँ भने why not this digital business. So तपाईँहरू पनि अब त्यस्तो सोचेर बसिरहनु भएको छ भने त्यस्तो सोचेर बस्नुभन्दा अब केही गरेर ट्राई गरेर अब केही कुरा गर्न सकिएन भने त मैले ट्राई गरेँ भन्ने हुन्छ नि त। तर अब गर्दै नगरिकन गर्न सकिँदैन सोच्नु चाहिँ एकदम अब नराम्रो नै हो। मान्छेलाई पछुतो लागिरहेको हुन्छ कि यो गरे भए हुन्थ्यो भनेर होइन। सो अर्को यो नेगेटिभ अब धेरैजना चाहिँ अब यसको बारेमा स्केप्टिकल हुन्छ, अनलाइन हो भने स्क्याम हुन्छ भन्नुहुन्छ होइन। त्यस्तो स्क्याम भइदिए त यतिजना इन्भल्भ हुन्थेन, तपाईँको अगाडि आएर बोल्थेन, तपाईँले सबैको फ्यामिलीलाई हेरिराख्नु भयो होला होइन। सो स्क्याम होइन त्यतिबाट बुझ्न सकिन्छ, किनभने जहाँसम्म स्क्याम भयो भने तपाईँको अगाडि त्यो मान्छे पक्कै आउँदैन। तपाईँलाई एउटा जाबो $149 पेमेन्टको लागि 20-22 हजारको लागि तपाईँले आफ्नो फेस देखाएर आफ्नो फ्यामिली आफ्नो बच्चा त्यसरी बदनाम गर्दैन होला जस्तो जहाँसम्म हामीलाई लाग्छ। सो स्क्याम त हुँदै होइन, त्यतिबाट त बुझ्न सकिन्छ होइन। सो तपाईँहरू पनि हामीलाई अब हेरेर बसिरहनु भएको छ। अब धेरैजसो ममहरू नै अब यो पीडाबाट हुन्छ गुज्रिरहनुहुन्छ होइन, कि उहाँहरूले अब जब छोडेर सबै गरेर आफ्नो घर परिवार बच्चालाई हेर्नुपर्ने हुन्छ। उहाँहरूलाई अब म के सजेस्ट गर्न चाहन्छु भनेपछि अब तपाईँहरू अब यति काम गरिराख्नु भएको छ, यो पनि गर्न सकिन्छ, गरौँ भनेर ट्राई गर्नुभयो भने this is one of the best platform. And thank you so much those who are watching us live होइन। के भन्छ तपाईँहरू अब कहाँ कहाँबाट हेरिराख्नु भएको छ, तपाईँहरूले केही क्वेरी छ भने प्लिज कमेन्ट होइन, या हामीलाई मेसेज गर्न सक्नुहुन्छ, हामीलाई रिच आउट गर्न सक्नुहुन्छ। अब नेक्स्ट it is to अब अर्पणा सिस होइन, उहाँले चाहिँ यो बिजनेस किन स्टार्ट गर्नुभयो त, कति दिनदेखि गरिराख्नु भएको छ, उहाँले स्टार्ट गर्नु अगाडि अब हामीले अब केही नयाँ काम गर्न थाल्यो भने अब यो त्यो डिसिजन लिन त अब टाइम लाग्छ नि। अब त्यो डिसिसन इजी थियो उहाँको थिएन। She will share, it's up to Arpana sis.
Hello and नमस्ते सबैजनालाई। म चाहिँ अर्पणा खनाल, काठमाडौँ नेपालबाट। अनि म चाहिँ मेरो बच्चाको मामु अनि सँगसँगै अनलाइन डिजिटल बिजनेस रन गर्दै आइरहेको छु होइन। अनि म चाहिँ आज के भन्छ, why you start this business भन्दाखेरि चाहिँ मेरो biggest reason to start this business चाहिँ मेरो छोरा नै हो होइन। अनि पहिला चाहिँ जब गर्थेँ, but after having baby I quit my job। अनि यत्तिकै घर बस्न थालिसकेपछि चाहिँ अलि कस्तो के, पहिला काम गरिरहेको होइन, अनि आफ्नो खर्च आफै गरिरहेको मान्छे अब घर बस्न थालिसकेपछि चाहिँ एक खालको छटपटी हुन थाल्यो। अनि अब घरमै बसेर केही गर्न सकिन्छ कि, अनि घरमै बसेर अब केही अर्न गर्न सकिन्छ कि भनेर चाहिँ म चाहिँ वर्क फ्रम होमको काम खोज्न थालेँ। अनि त्यही क्रममा चाहिँ मैले यो फेसबुकबाट नै मैले यो बिजनेस थाहा पाएर चाहिँ जोइन गरेको होइन। अनि मैले चाहिँ यो बिजनेस अब अहिले 2 वर्षदेखि, 2 वर्ष भयो, 2 वर्षदेखि चाहिँ गर्दै आइरहेको छु। अनि अर्को भनेको चाहिँ, अर्को के छ, why you start this business भनेको चाहिँ my biggest ऊ चाहिँ मेरो छोरा भयो होइन। अनि अर्को चाहिँ मैले 2 वर्षदेखि गर्दै आइरहेको छु र अनि it was an easy decision भन्दाखेरि चाहिँ अफकोर्स इजी त हुँदैन। अब अनलाइन भन्ने बित्तिकै चाहिँ अब स्केप्टिकल भइहालिन्छ, स्क्याम पो हो कि भनेर होइन। अनि अब मैले चाहिँ रिसर्च गर्दै जाँदाखेरि चाहिँ, सबै बुझ्दै जाँदाखेरि चाहिँ मलाई चाहिँ बिजनेस एकदम राम्रो लाग्यो होइन। जसले पनि गर्न मिल्ने, जहाँबाट पनि गर्न मिल्ने भएर चाहिँ मैले चाहिँ यो बिजनेस जोइन गरेँ। अनि अहिले चाहिँ म मेरो फुर्सदको टाइममा 1-2 घन्टा टाइम दिएर नै गरिरहेको छु, आफ्नो बिजनेस रन गरिरहेको छु। अनि यो चाहिँ अब सोसियल मिडिया एट्र्याक्सन मार्केटिङ भएकोले नि अब मलाई चाहिँ अब सोसियल मिडिया साई पर्सन हो कि, म खासै फेसबुकहरूमा फोटो पनि हाल्दिनँ। अनि अब म त्यो सोसियल मिडिया यसै स्क्रोल मात्र गरिराख्ने हो क्या, खासै पोस्टहरू पनि केही गर्दिनँ। अनि त्यो भएर चाहिँ सक्छु कि सक्दिनँ जस्तो लागिरहेको थियो। अनि बुझेँ, अब मलाई बुझ्दाखेरि चाहिँ अनि हाम्रो ट्रेनिङ पनि हुन्छ नि त। अनि ट्रेनिङ भएपछि चाहिँ त्यसमा अब सबै के पोस्ट गर्ने, कस्तो पोस्ट गर्ने होइन, त्यो सबै सिकाइराखेको हुन्छ अब जेरो लेभलदेखि नै। त्यही भएर चाहिँ मैले चाहिँ यो बिजनेस स्टार्ट गरेको। अनि I am doing this business, running this business, I am happy होइन। त्यही हो, thank you so much. यही नै हो माधुरी सिस मेरो।
Thank you so much Arpana sis होइन। अब यो बिजनेस जोइन गर्नु, स्टार्ट गर्नु अब सबैको आफ्नो आफ्नो वाइ हुन्छ होइन। अब कसैले आफ्नो घर परिवारको लागि, कसैले बच्चाको लागि भनेर हुन्छ, कसैले जब सेक्रिफाइस गरेर घरमा एक्लै के गर्ने त, किन बसेर कसरी के गर्ने भन्ने सोचेर अब जोइन गर्नुहुन्छ होइन। अब मेरो केसमा चाहिँ अब I was searching for additional income source होइन, त्यही भएर जोइन गरे हो। तर जसले अब जे सोचे पनि, जे चाहे पनि, अब तपाईँहरूले अल्टरनेटिभ इन्कम सोर्सकोमा खोजीमा हुनुहुन्छ या अब केही इन्कम गर्न खोजिरहनु भएको छ भने यो एउटा बेस्ट अप्सन हुनसक्छ होइन। यो अभियसली यो सबैको लागि नहोला, किनभने सबै कुरा सबैको लागि हुँदैन, तर अब ट्राई गर्दैमा केही पनि जाँदैन। अब हामीले चाहिँ अब तपाईँलाई अब बिजनेसको अब सुरुमा लाइभ तपाईँले वेबिनार हेर्न सक्नुहुन्छ, complimentary 90 minute webinar, that is free होइन। त्यसको लागि अब सर्ट कसैले त इमेल पनि दिन नमान्ने, अब हामीले त जस्ट प्रमोट गरिरहेको अपर्च्युनिटी, तपाईँलाई यो तपाईँको लागि हो भनेर भन्न कसैलाई जानु पनि पर्दैन, जाँदैन पनि होइन। सो अब तपाईँलाई अपर्च्युनिटी चाहिरहेछ, अब कतिजनालाई त इमेल दिन नि गाह्रो भइरहेको हुन्छ भने हामीले त इन्फर्मेसन किन सेयर गर्नु होइन। सो सबैको लागि होइन, तर जो इन्ट्रेस्टेड हुनुहुन्छ अब उहाँले अब हाम्रो मेन्सन वेबसाइटमा गएर आफ्नो नाम र इमेल हालेर लगइन गर्नुभयो भने we can watch our complimentary 90 minute webinar, that is completely free होइन। त्यसपछि तपाईँहरूलाई हामीले अब बिजनेस फेसबुक ग्रुपमा पनि एड गरिदिन्छौँ, एउटा बिजनेस फेसबुक ग्रुपमा। आफ्टर that अब तपाईँले $149 पे गर्नुहुन्छ for complete business package detail, complete process, हाम्रो अटोमेसन सिस्टमले कसरी काम गर्छ त त्यसको लागि त्यो $149 पेमेन्ट। अब केही कुरा राम्रो खोज्नुहुन्छ, केही कुरा अब भ्यालुएबल खोज्नुहुन्छ भने सर्टेन पेमेन्ट गर्नुपर्छ। तर यो बिजनेस प्लेटफर्मको अब एउटा राम्रो कुरो के छ भने चाहिँ त्यो एमाउन्ट is refundable होइन। तपाईँले पे गरेर तपाईँलाई त्यो चित्त नबुझे, मन नपरे, that amount is refunded. त्यो सायद कहीँ हुँदैन होला, कतै हुँदैन होला, आजसम्म मैले चाहिँ पाएको छैन। So if you are looking to us होइन, अब तपाईँहरूले अब यसको डिजिटल बिजनेसको बारेमा केही क्युरियोसिटी छ, केही क्वेसन छ, अब 149 पेमेन्ट गर्नुपर्छ भनेर अड्केर बसिराख्नु भएको छ भने तपाईँले अब केही चाहिरहेछ भने अब फ्रीमा त अब सबै कुरा पाउँदैन। अब केही कुरा भ्यालुएबल त फ्रीमा पाउँदै पाउँदैन। हामीले आफ्नो लागि अब भनौँ न, अब के भन्छ, आफ्नो ग्याजेट्समा, मोबाइल फोन, ड्रेस, के भन्छ, एभ्रिथिङ, अब सबै कुरा एक्सपेन्सिभ छ, तर सबैमा एक्सपेन्सेस गरिरहेछ भने why not for our future, होइन? Why not for our career? So यति भन्दै अब हाम्रो आजको सेसन यति नै भयो। अब next day will come again. अब नेक्स्ट वेडनेसडे हामी रेगुलर आइरहेको हुन्छौँ। अब यसमा चाहिँ हाम्रो आउने मान्छे चाहिँ अब तलमाथि हुन सक्ला number, but will come again with more information about our platform. And again, thank you so much everyone, those who are watching us live or will watch replay. तपाईँहरूलाई अब केही क्वेरी छ, क्वेसन छ भने त्यहाँ कमेन्टमा पनि कमेन्ट गर्न सक्नुहुन्छ या हामी मध्ये कसैलाई रिच आउट गर्न सक्नुहुन्छ। एन्ड प्लिज कमेन्ट, तपाईँहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ या रिप्ले कहाँबाट हेर्नुहुन्छ। And thank you so much, beautiful ladies, होइन? तपाईँहरूले आफ्नो, you have share your valuable insights about our platform. अब हाम्रो यो प्लेटफर्म कति राम्रो छ, कति फ्लेक्सिबल छ, कसले यो गर्न सक्छ, because हामी मध्ये यहाँ सबैजना चाहिँ अब कोही होममेकर हुनुहुन्छ, कसैले अब यो बिजनेस, के भन्छ, आफ्नो करियरलाई सेक्रिफाइस गरेर यो बिजनेसमा लागिरहनु भएको छ, कसैले ट्रेडिसनल बिजनेस रन गर्दा गर्दै पनि यो बिजनेस गरिरहनु भएको छ, अब कसैले as a part time along with 9 to 5 job गरिरहनु भएको छ भने चाहिँ यो प्लेटफर्म सबैको लागि हो, त्यो पनि यसबाट थाहा हुन्छ, होइन? सो आजको लागि यति नै। Thank you so much everyone. Bye bye.
Bye bye. Thank you.